तपाईले टोयलेट बाथरुम बनाउँदा के के कुरामा ध्यान दिए चाहिँ पछि त्यहाँबाट सिपेज हुने, लिकेज हुने यस्ता समस्या हुने, त्यस्तै त्यहाँ टाइल्समा चिप्लेर दुर्घटना हुने र साथै नराम्रो दुर्गन्ध आउने यस्तो समस्या चाहिँ तपाईलाई हुँदैन। तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म के के काम हुन्छ यो सम्पूर्ण कामलाई चाहिँ हामीले 30वटा भागमा विभाजन गरेर एउटा सिरिज बनाएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 28। तपाईको घरमा बनाइएको टोयलेट बाथरुम चाहिँ सानो रुम भए पनि त्यसको खर्च चाहिँ धेरै हुन्छ। र अब टोयलेट र बाथरुमको साइजको कुरा गर्दा यदि तपाईले सेपरेट छुट्टा छुट्टै टोयलेट र बाथरुमको लागि चाहिँ दुईवटा कोठा बनाउँदै हुनुहुन्छ भने टोयलेटको लागि चाहिँ 4 फिट बाई 5 फिटको तपाईले मिनिमम एरिया छुट्याउनु पर्ने हुन्छ भने बाथरुमको लागि चाहिँ तपाईले 5 फिट बाई 5 फिटको एरिया चाहिँ छुट्याउनु पर्छ। र यदि तपाईले अब कम्बाइन्ड टोयलेट बाथरुम बनाउँदै हुनुहुन्छ भने 4 फिट बाई 7.5 फिट अथवा तपाईको त्यसको एरिया भनेको चाहिँ करिब 30 स्क्वायर फिटको हुन्छ। र वास्तु अनुसार चाहिँ टोयलेटलाई चाहिँ हामीले उत्तर पश्चिम दिशामा चाहिँ बनाउँदा राम्रो हुन्छ। र तपाईले टोयलेट बाथरुम डिजाइन गर्दाखेरि चाहिँ जुन त्यो फ्लोर हुन्छ त्यसलाई चाहिँ तपाईले हल्का स्लोप बनाएर जहाँबाट पानी बग्ने हुन्छ त्यसरी चाहिँ तपाईले बनाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ त्यहाँ पानी जमिराखेर एउटा त सिपेजको समस्या हुँदैन र त्यस्तै त्यहाँ चाहिँ अब चिसो भइराखेर त्यहाँ चिप्लेर लड्ने, दुर्घटना हुने यस्तो समस्या पनि हुँदैन। र त्यस्तै तपाईले अब यो टोयलेटलाई चाहिँ सिधै सेप्टिक ट्याङ्कमाथि पुरै सेप्टिक ट्याङ्क कभर हुने गरी चाहिँ बनाउनु हुँदैन। डाइरेक्टली सेप्टिक ट्याङ्कमा लग्नुभयो भने चाहिँ त्यहाँबाट नराम्रो दुर्गन्ध आउने यस्तो समस्या चाहिँ देखिन्छ। र यो नराम्रो दुर्गन्धबाट बच्नलाई चाहिँ तपाईको टोयलेट अथवा बाथरुममा चाहिँ राम्रोसँग प्रपर भेन्टिलेसन हुनुपर्छ, झ्यालडोकाहरू चाहिँ हुनुपर्छ, जसमा चाहिँ जाली फिट गर्यो भने चाहिँ त्यहाँबाट किरा पस्ने समस्या चाहिँ हुँदैन। र यो झ्यालडोका बनाउँदा चाहिँ डिजाइनमा विशेष ध्यान दिनुपर्छ, नत्र चाहिँ पछि ढोका खोल्दा चाहिँ बेसिनमा ठोकिने यस्तो समस्या चाहिँ देखिन सक्छ। र त्यस्तै बाथरुममा चाहिँ प्रपर वाटर प्रुफिङ गरिएन भने चाहिँ पछि त्यहाँबाट तल्लो तलाहरूमा सिपेज हुने, त्यस्तै साइडको वालबाट चाहिँ पानी राइज भएर माथि भित्तामा देखिने यस्तो समस्या चाहिँ हुन्छ। त्यसैले तपाईले चाहिँ 6 फिट हाइटसम्म चाहिँ साइडको वालमा पनि टाइल्सहरू लगाउनु पर्छ। र तपाईले फ्लोरिङमा चाहिँ तपाईले ब्रिक ब्याट कोबा गरेर टाइल्स लगाउनु भयो भने चाहिँ पछि त्यहाँबाट पानी छिरेर पानी रसाउने समस्या चाहिँ देखिँदैन। र तपाईले त्यहाँ टाइल्सको प्रयोग गर्दा चाहिँ यो साइनिङ खालको धेरै चिप्लो खालको टाइल्स चाहिँ लगाउनु हुँदैन। त्यहाँ चाहिँ अब पानीले गर्दा चाहिँ त्यो टाइल्सहरू थप त्यहाँ चिप्लेर दुर्घटना हुने समस्या हुन्छ। त्यसैले तपाईले सकेसम्म चाहिँ एन्टी स्लिप भन्ने जुन चाहिँ हल्का रफ सर्फेस भएको टाइल्सहरू हुन्छ यस्तो खालको चाहिँ तपाईले बाथरुममा प्रयोग गर्नुपर्छ। र यो बाथरुममा टाइल्सको काम गर्नुभन्दा पहिले नै त्यहाँ चाहिँ पाइप्सको फिटिङहरू सबै सेनिटरी पाइपको फिटिङ जडान चाहिँ तपाईले गरिसकेको हुनुपर्छ। र तपाईले चाहिँ अब बाथरुममा चाहिँ सङ्कन स्ल्याब अथवा स्ल्याबमा चाहिँ तपाईले हल्का खाल्डो बनाएको सङ्कन स्ल्याब बनाउनु भयो भने चाहिँ पछि त्यहाँ यो टोयलेटबाट निस्केको जुन पाइपहरू हुन्छन् त्यो फिटिङ गर्न सजिलो हुन्छ। यदि हामीले सङ्कन स्ल्याब दिएन र अब हाम्रो फ्लोर लेभलमै हामीले सेनिटरीको पाइपहरू राख्यौँ भने चाहिँ हाम्रो कमोडको लेभल चाहिँ धेरै माथि आउँछ। सङ्कन स्ल्याबको प्रयोगले चाहिँ यो समस्याबाट बचाउँछ। र तपाईले यो टोयलेटबाट जुन निस्किने सेनिटरी पाइपहरू हुन्छ यो चाहिँ तपाईले ठुलो साइजको अथवा तपाईले 6 इन्चसम्मको पाइपको साइज राख्नुभयो भने चाहिँ त्यहाँ पछि जाम हुने समस्या देखिँदैन र त्यो चाहिँ सजिलै ड्रेन आउट हुन्छ। र पाइपहरूलाई पनि तपाईले ग्राउन्ड लेभलसम्मै लगेर तपाईले स्लोपमा चाहिँ राख्नुपर्छ। र यसरी पाइपहरू लैजाँदा तपाईले त्यो प्लिन्थ बिमलाई चाहिँ फुटाएर लग्नु हुँदैन। यदि प्लिन्थ बिमलाई फुटाएर लग्यो भने चाहिँ पुरै घर नै कमजोर हुन्छ। त्यसैले तपाईले प्लिन्थ बिम भन्दा पनि अझै तलबाट तपाईले जमिनको सतहबाट चाहिँ लग्नुपर्ने हुन्छ। र त्यस्तै अब तपाईले चाहिँ बाथरुममा जुन वालमा तपाईले गिजर त्यस्तै धाराहरू फिट गर्नुहुन्छ त्यसमा चाहिँ तपाईले 4 इन्चको वाल नबनाउनुहोस्, तपाईले 9 इन्चको वाल बनाउनुहोस्। यदि 4 इन्चको वाल छ भने चाहिँ अब त्यो गिजरको जुन वेट हुन्छ त्यो लोडले चाहिँ त्यहाँ क्र्याक आउने, त्यस्तै पछि चाहिँ धेरै समस्या देखिन सक्छ। र यो बाथरुम बनाउँदा हुने खर्च भनेको चाहिँ यो सम्पूर्ण ढलको पाइपलाइनहरू चाहिँ फिटिङ गर्दा तपाईलाई करिब 4 लाखसम्म खर्च आउँछ। र त्यस्तै अब तपाईले टाइल्सको काम गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईलाई 210 पर स्क्वायर फिट आउँछ। र त्यस्तै अब यो टोयलेट बाथरुममा प्रयोग हुने अन्य यो कमोड त्यस्तै धाराहरू सावर यस्तो चाहिँ तपाईले कस्तो खालको चुज गर्नुहुन्छ त्यसैमा भर पर्छ। अब तपाईले कमोड 15-20 हजारको पनि छान्न सक्नुहुन्छ, त्यस्तै तपाईले अब 60-70 हजारको पनि तपाईले छान्न सक्नुहुन्छ। र यो थियो हाम्रो एपिसोड 28। तपाईले बाथरुम बनाउँदा चाहिँ के के कुरामा ध्यान दिने। अब यसपछि चाहिँ तपाईको पुरै घरमा चाहिँ फ्लोरिङ कसरी गरिन्छ र खर्च कति आउँछ यसको लागि चाहिँ अर्को एपिसोड हेर्नुहोला। धन्यवाद।